र यो बाइबलहरू मलाई मसँग पनि थिएन है, उहाँहरूले दिनुभयो, धेरै धेरै धन्यवाद। जवान हो, जाग्नुपर्ने छ। तपाईँ अनि म चाहिँ यो मण्डलीको चाहिँ जगहरू, जगहरूले चाहिँ मण्डलीलाई दह्रो बनाउँछ, कमजोर होइन। हामी जवान सेवामा चाहिँ जहिले दुईजना तिनजना मात्रै यसो झुल्किँदाखेरि माया लाग्दो क्या जवानहरू के भएको। फेरि सन्डेको अब आफ्टरनुनको सेवामा त आमामा फेरि यसो हेर्नुपर्छ, जवानै जवान हो, निस्किँदा पनि जवान जवान। सेवामा त मर्निङ सेवामा त तिनजना चारजना के बिजोग लाग्दो यार, विश्वास गर्नुहोस् के बिजोग लाग्दो। अलग्गै मण्डलीबाट नयाँ विश्वासी आयो भने चाहिँ केही कमी चाहिँ देख्छ कि हाम्रो जवानहरू त छैन। तपाईँलाई सडनली कुनै मण्डलीमा जिएचएनसी ग्रुप, यो जिएचएनसी चर्चको जवानलाई इलु अभिभार दिनु पऱ्यो, वचन बोल्ने भन्यो भने, आराधना गर्ने भन्यो भने के त्यो तपाईँले त्यो क्षमता राख्नुहुन्छ प्रियहरू? राख्नुहुन्न भने आउनुहोस्, सिक्नुहोस् उहाँहरूसँग। सङ्गत, राम्रो सङ्गतले राम्रो चरित्र ल्याउँदछ, गलत सङ्गतले कहिले राम्रो चरित्र ल्याउँदैन प्रियहरू। म तपाईँहरूलाई यो उत्साहले, यो तरिकाले उत्साह दिँदैछु किनभने तपाईँहरू मेरो ब्रदर एन्ड सिस्टरहरू हुनुहुन्छ, मेरो परिवार हुनुहुन्छ। म परिवारलाई भन्नु कहिले पनि हेजिटेट गर्दिनँ, म धकमगाउँदिनँ मेरो परिवारलाई भन्नु, किनभने म तपाईँलाई प्रेम गर्छु, परमेश्वरले त्यसरी तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ र म जाग्न जरुरी छ, ननिदाउनुहोस्। निन्द्रा लाग्दैछ, निन्द्रा मुख धुनुहोस्, नो प्रब्लम, तर सङ्गति आउनु नछोड्नुहोस्। 6 बजीको अलार्म लाएर हाफ एन आवरमा प्रिपेयर भएर यहाँ आउनु सम्भव छ प्रियहरू। हुन्छ, यो समयको निम्ति धेरै धेरै धन्यवाद। मैले लामो समय लिएँ भने I'm so sorry for that. निन्द्रा लाग्यो भने नेक्स्ट सेवाको निम्ति प्रिपेयर भएर कफी पिएर आउनु सक्नुहुन्छ, तर don't miss the fellowship, please kindly take your friend as well next week also. तपाईँको साथीहरू लिएर आउनुहोस्, धेरै खुसी हुनेछ। हामी सबैहरूलाई कङ्ग्रेचुलेस पनि गर्नेछौँ, गिफ्ट पनि दिनेछौँ यदि तपाईँहरूले धेरै साथीहरू ल्याउनु भयो भने है त। तर गिफ्टको लोभले होइन नि, तर तपाईँको आत्मिक वरदान, आत्मिक गिफ्टको लोभले चाहिँ तपाईँले।